शान्ताय कैवल्यपतये नमः। यस प्रकार कुन्तीले भगवानको स्तुति गर्नुभयो। भगवान श्री कृष्ण त्यहाँबाट बिदा भएर जान चाहनुहुन्थ्यो। भीष्म पितामह शरशय्यामा सुत्नुभएको थियो। भीष्म पितामह भएको ठाउँमा जानुपर्छ भनेर भगवान श्री कृष्ण त्यहाँ पुग्नुभयो, जहाँ उत्तरायणको प्रतीक्षामा बसेका भीष्म पितामह, जसको पछाडिबाट एउटै पनि शर लागेको थिएन, सब अगाडिबाट रोपिएका शर थिए। युद्धमा पछाडि फर्किने बानी थिएन, त्यसैले हरेक बाणहरू छातीबाट गोपिएका थिए। छातीबाट गोपिएका पुरै बाणहरूको टुप्पो पछाडि पुगेको थियो, त्यसैले गर्दा हरेक बाणका टुप्पाहरू पछाडि गएर बाहिर निस्किएका थिए। त्यही बाणमाथि सुत्दा पुरै बाणै बाणको शैया बनेको थियो, पलङ बनेको थियो। कति कडा र कठोर थियो भीष्म पितामहको शैली, भीष्म पितामहको जीवन। उत्तरायण समयमा मर्ने योगीहरू योग गति प्राप्त गर्दछन् भन्ने गीतामा पनि उल्लेख गरेको छ। हामी मरिसकेपछि जाने दुईटा बाटा हुन्छन्, एउटा दक्षिणायन मार्ग, एउटा उत्तरायण मार्ग। दक्षिणायन मार्गबाट जाने व्यक्तिहरू फर्किएर आउँछन्, उत्तरायण मार्गबाट जाने व्यक्तिहरू फर्किँदैनन्। वैष्णव परम्परामा यसलाई अर्चिरादि मार्गको रूपमा चर्चा गरिएको छ। उत्तरायण मार्गबाट जाने व्यक्तिहरू योगीहरू हुन्छन् भन्ने शास्त्रमा उल्लेख छ। उत्तरायणकै प्रतीक्षा गरेर बस्नुभएको विचलित भएर राज्य गर्दिन भन्दै हुनुहुन्थ्यो युधिष्ठिर राजालाई भगवान श्री कृष्णले आफैले सम्झाएर भीष्म पितामह भएको ठाउँमा लैजानुभयो। भीष्म पितामहले युधिष्ठिरलाई ज्ञान गुणका कुराहरू सिकाउनुभयो। युधिष्ठिरले धेरै ज्ञानका कुराहरू सिकिसकेपछि भीष्म पितामहले आहा अब मैले साइत गर्ने बेला भयो भन्नुभयो खुसीका साथ। गजब छ, साइत गर्ने, छोराको बिहेको साइत हुन्छ, व्रतबन्धको साइत हुन्छ, यात्राको साइत हुन्छ, यहाँ के को साइत नि? शरीर त्याग्ने साइत। उत्तरायण आइपुग्यो, यो योगिन छन्द मृत्यु हो वाञ्छितस्तु उत्तरायण। त्यसपछि भन्नुभयो अब मैले साइत गर्ने बेला हो, मेरो सानो यो जो आइरहेको छ नि यो भगवान श्रीकृष्ण वसुदेव नन्दन, यो त साक्षात पूर्ण ब्रह्म परमात्मा। तिमीहरूले जसलाई आफ्नो मामाको छोरा भनेर बुझेका छौ नि, तिमीहरूले जसलाई आफन्त ठानेका छौ, जसलाई सारथी बनाएका छौ पाण्डव हो, यी त साक्षात भगवान पूर्ण ब्रह्म परमात्मा हुन्। यिनी समभाव राख्छन्, दयालु, तर पनि आफ्ना भक्तहरूमा दयालु छन्। आज मैले प्राण त्याग गर्न चाहँदा प्राण त्याग गर्ने बेला यो बुढोले मलाई दर्शन गर्न आउन सक्दैन भनेर कृपा गर्दै मेरै सामु आइपुग्नु भएको छ। आहा, मेरो कृष्ण कति दयालु हुनुहुन्छ। तथाप्येकान्त भक्तेषु पश्य भूपानुकम्पितं यन्वेषुस्त्यजतः साक्षात् कृष्णो दर्शनमागतः भन्दै भीष्म पितामहले भन्नुहुन्छ, हे भगवान, अब हजुरले प्रतीक्षा गर्नुहोस्, म अब शरीर परित्याग गर्दैछु। मैले हजुर भेटी त लिएर आउनुपर्ने हो, मसँग अरू भेटी छैन, मेरो मन। भगवान श्रीकृष्ण द्वारकातिर प्रस्थान गर्नुभयो। यतापट्टि पाँच पाण्डवहरूको वंशको रक्षाको रूपमा उत्तराको गर्भबाट परीक्षित राजा जन्मिनुभयो। राजा परीक्षित राज्य सिंहासनमा राखेर पाँच पाण्डवहरू पनि उत्तरापन्थतिर लाग्नुभयो। यिनै राजा परीक्षितले जहाँ जाँदा पनि भगवान श्रीकृष्णको नै चर्चा भइरहेको देखेर अति प्रसन्नताको महसुस गर्नुहुन्थ्यो। राजा परीक्षितलाई अब भगवान श्रीकृष्णको याद गर्दै समय बिताउनु मौका परिरहेको थियो। एक दिन पृथ्वीमा घुम्दै फिर्दै जाँदा एक ठाउँमा एउटा गाई र गोरुको संवाद भएको देख्नुभयो। गाईको आँखाबाट पनि आँसु बगिरहेका थिए, गोरुका खुट्टा काटिएको थियो। चारवटा खुट्टामध्ये तीनटा खुट्टा काटिएको, गोरु थरर काँपेर बसिरहेको अवस्थामा थियो। त्यो देखेर राजा परीक्षितलाई रिस उठ्यो अनि एकदम सावधान भएर हेर्नुभयो, नजिकमा कालो कालो एकजना पुरुष जसले राजाको चिन्ह लिइरहेको थियो भनिएको छ। त्यो राजाको चिन्ह लिएर उभिएको पुरुष अरू कोही थिएन रे, कलियुग थियो। त्यो गाईको रूपमा उभिएकी गाई अरू कोही थिएनन्, पृथ्वी थिए। त्यहाँ रहेको गोरु भनिएको अरू कोही थिएन, धर्म थियो। धर्मका चार पाउ हुन्छन् रे। ती चार पाउ भएको धर्म सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा हरेक चारै पाउले युक्त भएको कलियुग र धर्म रहेको हुन्छ। तपस्या, शुद्धता, दया र सत्य यी चारवटा धर्मका पाउहरू हुन्। तर कलियुग आएपछि तपस्या पनि, शुद्धता पनि, दया पनि।
खस्किँदै जान्छ। यसको मतलब कलियुगको प्रभावले धर्मका तीन पाउहरू नष्ट हुन्छन्। म कलियुग हुँ, म हजुरको शरणमा आएको छु, मलाई रक्षा गर्नुहोस्। राजाले भन्नुभयो, शरणमा आएको छस् भने मारी त हाल्नु हुँदैन, तर तँलाई म मेरो राज्यमा राख्न चाहन्न, म मेरो राज्यबाट बहिष्कृत भइस् बाहिर जा। कलियुगले भन्यो, हजुरको राज्य त सबैतिर छ नि, हजुर त सार्वभौम चक्रवर्ती राजा हुनुहुन्छ, हजुर बिना कहाँ छ र म बस्ने ठाउँ? कलियुगले भन्यो। राजा परीक्षितले भन्नुभयो, त्यसो भए मेरो राज्यमा कहीँ कसैले मदिरापान गर्दछन् भने पस्न सक्छस्, कहीँ कसैले हिंसा मांसाहार गर्छन् भने बस्न सक्छस्, कहीँ कसैले जुवा तास खेल्छन् र परस्त्री सङ्गत गर्छन् भने बस्न सक्छस् भनेर आज्ञा दिनुभयो। कलियुगले भन्यो, तथास्तु, तर हजुरको राज्यमा यी पनि छैनन्, के गर्ने होला? अनि राजा परीक्षितले भन्नुभयो, अधर्मपूर्वक कमाइएको धन सम्पत्तिमा पनि त बस्न सक्छस् भन्नुभयो। अनि कलियुगले आज्ञा शिरोपर्छ भन्दै त्यहाँबाट हिँड्यो। यो त भागवतमा आएको व्यक्तिलाई कलियुग भनेको आवागमन हुन्छ रे। तर मैले थाहा पाएको छु देवघाटमा धेरै सन्त महात्माहरूलाई यो कुराको जानकारी नै छैन। किन छैन? उहाँहरूको दृष्टिमा यो छैन। हामी आफू असल बनौँ, हामी असल बन्यौँ भने मेरो समाज, हाम्रो समाज असल बन्छ, देवपुरी असल बन्दछ, पुरै देवघाट असल बन्दछ। देवघाट मात्रै होइन, सम्पूर्ण देवभूमि नेपाल हिमवत खण्ड असल बन्दछ। व्यक्ति असल बन्दा विश्व असल बन्दछ, समाज असल बन्दछ। त्यसकारण कलियुग लाग्यो भनेर हताश निराश हुनु अल्छीको काम हो, लाचार व्यक्तिको काम हो। जसले शुभ कर्ममा आफू लाग्न चाहन्छ त्यसका निमित्त कलि लागेको छैन। राजा परीक्षितले कलिलाई निग्रह पनि गर्नुभयो। अब एक दिन ब्राह्मण साप परेर 7 दिनभित्र सर्पले डसेर मर्ने साप पर्यो। त्यो सापको कारणले राजा परीक्षित गङ्गाको किनारमा गएर भागवत कथा श्रवण गर्न तयार भएर बस्नुभयो। यहाँसम्मको प्रसङ्ग आज पूर्ण भयो। बाँकी रहेका प्रसङ्गहरू राजा परीक्षितले कुन साधनाद्वारा आत्मालाई परमात्मामा पुर्याउनु भयो र आफू जन्म मृत्युको चक्रबाट मुक्त हुने विद्या सिक्नुभयो, त्यो विद्या हामीले पनि सिकेर हामी पनि जन्म र मृत्युको प्रपञ्चबाट अलग हुने प्रयत्न गर्न सक्छौँ। साधनाद्वारा बाहिर हेर्दा हाम्रो शरीर उस्तै हुन्छ, हामी पनि प्रारब्धाधीन जस्तै हुन्छौँ, तर हाम्रो विचारले, हाम्रो चेतनाले हामी छँदा छँदै यही शरीरमा नै हामी मरण धर्म शरीरमा छँदा छँदै अमरत्व प्राप्त गर्न सक्छौँ। त्यो अमर विद्या हो श्रीमद्भागवत। त्यो अमर विद्या हामीले प्राप्त गर्न सक्यौँ भने, अमर विद्या पारायण गर्यौँ भने हाम्रा पितृहरू पनि ज्ञात अज्ञात प्रारब्धवशात कहीँ कुनै जन्ममा कुनै अवस्थामा रहेका सम्पूर्ण कुलपितृहरूको पनि उद्धार हुन्छ, पितृहरूको पनि मोक्ष हुन्छ र हाम्रो पनि शुभगति हुन्छ। यो हाम्रो शास्त्रीय मान्यता छ। सम्पूर्ण कौण्डिन्य गोत्रीय, पहिला कौण्डिन्य गोत्रीय नै भन्नुपर्छ है, तर भागवतले त यो सीमा गर्दैन, सबैलाई मानव मात्रलाई प्राणी मात्रलाई भन्छ। सम्पूर्ण कौण्डिन्य गोत्रीय कुलपितृहरूको उद्धारको कामना सहित उद्धार त भइ पनि सकेको छ, तर पनि अझै पनि आफ्नो कर्तव्यको रूपमा पितृहरूले शुभ कर्म गरे उनीहरूको उद्धार भयो भने पनि छोराले यदि कर्म गरेन भने पितृहरूको उद्धार भए पनि छोराको कर्तव्य बाँकी रहन्छ। आफ्नो कर्तव्यको रूपमा हजुरहरूले कर्म गरिरहनु भएको छ। कौण्डिन्य ऋषिको कृपा प्राप्त छ। कौण्डिन्य ऋषि को हुनुहुन्थ्यो, कौण्डिन्यका परम्परा के कस्ता थिए, कौण्डिन्य कौण्डिन्य बन्न त्यहाँभन्दा पूर्वजहरूको भूमिका के थियो त्यो पनि बुझ्नु जरुरी छ। आज हजुरहरू देश विदेशमा एउटा कुलको दीपलाई उज्जवल बनाउने किसिमका, नामलाई उज्जवल बनाउने किसिमका व्यक्तिहरू बन्न कौण्डिन्यको भूमिका थियो भने कौण्डिन्य कौण्डिन्य बन्न त्यहाँभन्दा पूर्वजहरूको पनि भूमिका थियो। यो सबै परम्परा र वस्तुप्रति हामी कृतज्ञ हुनुपर्दछ। हाम्रा पूर्वजहरूको ज्ञान गुणलाई हामीले बिर्सिनु हुँदैन। हामी पश्चिमा सभ्यता र पश्चिमा इतिहास मात्रै पढेर उतै मात्रै अभिमुख भयौँ भने हाम्रो इतिहास हामीले संस्मरण गरौँ भन्दै भगवानका पावन चरित्रहरू भगवत चरणमा नै समर्पण गर्दै आजको हिसाबले दोस्रो दिनको कथाको आरम्भले पहिल्यै दिन हुनु पर्यो, तर पनि दोस्रो दिनको कथा प्रसङ्ग पूर्ण हुन्छ। हरे नमः। आनन्द कन्द श्री कृष्णचन्द्र भगवानको नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
भव्य र सभ्य तरिकाले हामीले विमोचन गरिसकेका छौँ र आजबाट गुरु महाराजको मुखरावृन्दबाट हामीले जुन भागवत श्रवण गर्दैछौँ, यसमा सापकोटा कल्याण केन्द्र नेपालले के लक्ष्य पनि बोकेको छ। यो महायज्ञ सँगसँगै र वंशावली विमोचनको कार्यक्रम सँगसँगै यसले केही लक्ष्यहरू पनि बोकेको छ। उपलब्ध हुने भएको हुँदा मैले यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु। हामीले यो महायज्ञ पूर्व भविष्यको कार्य समितिको बैठकबाट निर्णय गरेर, एउटा भेला बोलाएर भेलाबाट निर्णय गरेर हामीले केही भएर गुरुज्यू पण्डितज्यूबाट अभिषेक गरिएको यसमा सरिक हुनलाई 700 रुपियाँ, सप्तशती चण्डी पाठ पूजा सहित भनिएको छ, जुन पाठ यहाँ निरन्तर चलिरहेको छ, पण्डितज्यूहरूबाट निरन्तर चलिरहेको छ, त्यसमा सरिक हुनका लागि रु 1000 रुपियाँ र पितृ उद्धार सामूहिक बत्ती प्रज्वलन भनिएको छ। हामीले यसलाई अलिक व्यापकीकरण पनि गरेका छौँ, जुन मिडियाहरूबाट प्रचार प्रसार पनि गरेका छौँ। किनकि आज पनि तपाईँहरूको अगाडि देख्नुभयो, हामीसँग लगभग 3.5 लाख बत्ती, 3.5 लाखभन्दा बढी बत्ती आजको एक दिनमा मात्रै सङ्कलन भएको छ, जहाँ 47 जनाले बत्ती आफ्ना पितृका नाममा समर्पण गरेर पितृ उद्धारका लागि हामीलाई आज 3.5 लाख जति बत्ती चाहिँ उपलब्ध गराउनु भएको छ। त्यसकारण हामीले प्रत्येक दिन हाम्रो विशेष कार्यक्रम अन्तर्गत परेको छ। यो विशेष कार्यक्रम अन्तर्गत प्रत्येक दिन 12:30 देखि 1 बजेसम्ममा हामीले लाख बत्ती प्रज्वलन गर्ने भनेका छौँ, जसमा करोडौँ बत्ती चलाउने, करोडौँ बत्ती प्रज्वलन गर्ने हाम्रा ज्ञात अज्ञात पितृहरू पनि प्रसन्न रहन् र उनीहरूको आशीर्वाद हामीमाथि लागिरहोस्। हामी भित्रमा भएका हामीले यहाँ लाख बत्ती प्रज्वलन कार्यक्रम सुरु गरेका छौँ हुनेछ। यसमा मैले के अपेक्षा गरेको छु भने यहाँहरूले आफूले पनि सहभागी भएर पितृको नाममा कागजमा लेखेर बत्ती अथवा यहाँ पितृ उद्धार सामूहिक बत्ती प्रज्वलन भन्ने शीर्षकमा 1 लक्ष दीप प्रज्वलन भनिएको छ। 1 लाख कसैले आफ्नो पूर्ण बत्ती मैले यहीँ जलाउँछु, मैले यहीँ प्रज्वलन गर्छु, 1,08,000 बत्ती लिएर आएर मैले तपाईँको चाहिँ पूर्ण विधि गराएर यहीँ प्रज्वलन गराउँछु। यत्रो महायज्ञमा यस्तो चाहिँ आश्रममा आए यहाँ पक्कै पनि खर्च भएको होला भनेर हामीले तपाईँहरूले ब्राह्मणहरूलाई भोजन गराउन पाए हुन्थ्यो, भनौँ न यसरी भोजन दान गर्न पनि पाए हुन्थ्यो भन्ने लाग्छ भने हामीले एक छाक भोजन बराबर रु 17,111 रुपियाँ तोकेका छौँ। लघुरुद्री अभिषेकात्मक भनिएको छ। लघुरुद्री अभिषेकात्मक कार्यक्रममा समावेश हुनका लागि रु 25,111, श्रीमद्भागवत पाठ पारायण रु 25,111, जुन हाम्रो श्रीमद्भागवत पाठ, चिया चना दिउँसो खाजा, ब्राह्मण भोजन, अन्य चाहिँ भक्तालुजन श्रद्धालु भक्तजनहरूको भोजन, यहाँ कर्ताहरूको भोजन, यहाँ आयोजकहरूको भोजन सबै एकमुष्ट होइन, एक दिनको खाना म चाहिँ यो यत्रो यज्ञमा मैले एक दिनको भोजनमा सरिक भएर भए पनि पुण्य आर्जन गर्छु भन्ने मनसाय हजुरहरूसँग रहन्छ भने त्यसको लागि रु 35,111 कायम गरिएको छ। र महायज्ञ सहकर्ता बन्नका लागि म होइन, म यो महायज्ञमा म कमसेकम सहकर्ता बन्छु, एक दिन आएर भनौँ सहकर्ताको रूपमा चाहिँ म रहन्छु भन्नका लागि रु 51,111 र महायज्ञको म मूलकर्ता बन्छु भन्नका लागि म मूलैकर्ता बन्छु भन्ने हजुरहरूलाई लाग्छ भने त्यसमा रु 1,01,000 हामीले कायम गरेका छौँ। र यसभित्र 7 देखि 14 सम्मका त्यसलाई यो सापकोटा कल्याण केन्द्र नेपालको विधान अनुसारको सदस्यता वर्गीकरणको स्तर उन्नति, जुन हामीले सदस्यता वर्गीकरण गरेका छौँ, मानार्थ सदस्य, सम्मानार्थ सदस्य, आजीवन विशिष्ट सदस्य, यसरी जुन वर्गीकरण अब अहिले 5,000 दिनुभयो भने त 10,000 बराबर कुन सदस्य पाउने हाम्रो विधानमा नियम छ, त्यही अनुसारको हामी स्तर वृद्धि पनि गरेर सदाका लागि तपाईँको चाहिँ नाम यहाँ रहने स्तर वृद्धि गर्ने कार्यक्रम रहेको छ। यसमा हामीले दाताहरूलाई म पनि बन्छु, म पनि थोरै हिस्सेदार बनेर म सफल, यो महायज्ञको सफलताको चाहिँ कहाँ थाप्छु भन्ने हजुरहरूलाई मनसाय आयो भने त्यसमा हामीले कार्यक्रममा समावेश गराइने र गुरु महाराजका हातबाट हामीले सम्मान गर्ने, सम्मानसहित मायाको चिनो प्रदान गर्ने पनि कार्यक्रम छ। त्यसलाई हिजो हाम्रो वंशावली अस्ति पूर्वाङ्ग भयो, हिजो वंशावलीको कारणले हामीले दिनभरि धेरै कामहरू हाम्रा नियमित हाम्रा जुन कार्यक्रमहरू चाहिँ हामीले गर्न सकेनौँ र आज यो कथाको पहिलो दिन भएको कारणले खासै हामीले चाहिँ त्यो एउटा माहौल बनाउन सकेनौँ। एक थान घडी भेटिएको छ यहाँ 15 लिटर तोरीको तेल यो 100।
उद्धार गरिरहनुहुनेछ। त्यस्तै श्री जगन्नाथ सापकोटा पार्वतीपुरबाट रु 5000, बेलबहादुर गलपूजा पुन युकेबाट उहाँ पुन हुनुहुन्छ, पुन उहाँले 7000 रुपियाँ सम्झिनु भएको छ यो महायज्ञको सफलताको लागि। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सुषमा सापकोटा भनपा 4 रु 5100 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। प्रेम प्रसाद सापकोटा प्रेमनगर 12 सुर्खेतबाट रु 5111 दक्षिणा स्वरूप यहाँ सहयोग प्राप्त भएको छ। उहाँहरूलाई खैरेनी 10 रु 5555, हरि प्रसाद सापकोटा क खैरेनी 10 शान्ति बजार रु 5151, हरि प्रसाद सापकोटा खैरेनी 10 रु 5100, वासुदेव सापकोटा खैरेनी 1 जामिरे रु 5100, नरहरि सापकोटा देवीलाल सापकोटा मण्डल सापकोटा खैरेनी 10 शान्ति बजार रु 5105। त्यस्तै काशीराम सापकोटा खैरेनी 6 5100, काशीराम सापकोटा, भविष्य सापकोटा र रामचन्द्र सापकोटा रु 5100, चन्द्रप्रसाद सापकोटा भवानी सापकोटा खैरेनी 6 पर्सा 5100, पदम शङ्कर सापकोटा कृष्णप्रसाद सापकोटा Birendranagar campus road, Birendra campus road Nandlal Sapkota 5610 रुपियाँ। यसरी हामीलाई लागि सहयोग प्राप्त भएको छ। एउटै व्यक्तिले दिएर त केही हुने होइन, तर यसमा सबैले थोपा थोपा म पनि थोरै हिस्सेदार हुन्छु, म पनि त्यो वंशको भागीदार हुँ र त्यो आश्रमको एउटा हकवाला हुँ, मेरो पनि त्यहाँभित्र दायित्व छ, जति हक छ त्यति मेरो पनि दायित्व छ भनेर त्यो दायित्व बोध गर्नु हुने महानुभावहरूले यसरी नै सबैले दायित्व बोध गरिदिनु भयो भने पक्कै पनि हामीले लिएको अपेक्षा हामीमा हामी पुग्न सफल हुनेछौँ भन्ने विश्वास पनि लिएका छौँ। त्यस्तै हामीले यो महायज्ञबाट आर्थिक रूपमा सङ्कलन गरेर हाम्रा भौतिक विकासका मैले हजुरलाई जानकारी गराउँदैछु। यहाँ बाहिर हाम्रो 10 वर्ष परियोजना निर्माण गरिएको छ, त्यसको नक्सा टाँसिएको छ, जसमध्ये हामीले यो एरियालाई मोजाइक टाइल लगाएर फुलबारी बनाएर यो एरियालाई बडो सुन्दर आकर्षक बनाउने र त्यहाँ 10 कोठा बराबरको एटेच बाथरुमको हाम्रा आगन्तुकहरू आउँदाखेरिमा आनन्द एउटा एउटा कोठा लिएर बसेर आनन्दसँग बसेर शान्ति र यहाँबाट पितृको चाहिँ उद्धारको काम गर्न पाउने एउटा वातावरण बनाउनका लागि हामीले योजना निर्माण गरेका छौँ। यसै अन्तर्गत त्यो लक्ष्य प्राप्तिका लागि पनि यो महायज्ञ एउटा सहयोगको बाटो बनेको छ। यो महायज्ञलाई आधार बनाएर हामीले त्यो काम गरेका छौँ भने यो महायज्ञको प्रमुख उद्देश्य के छ भन्दा कमसेकम आफ्ना पितृका नाममा, ओहो मैले पितृपुराण लगाउन पाइनँ, मैले पितृका नाममा बत्ती जलाउने इच्छा थियो मलाई, अथवा मैले यो पूजा लाउन पाइनँ, त्यो समग्र आफ्ना ढोकाहरू, आफ्ना पितृका नाममा बत्ती जलाउने ढोकाहरू यहाँ मन्त्रोच्चारणद्वारा यसरी ऋषिले वास गरेको यस ठाउँमा गुरु महाराजले पनि भनिसक्नु भएको छ। एक त कुनै पनि शास्त्रले पनि प्रमाणित भनिसकेको छ कि यो देव भूमि हो, यो देवदेश हो, यो देवभूमि हो, यो देव क्षेत्र हो देवघाट। यस ठाउँमा आएर म पनि सापकोटा पर्सा सुर्तनी, कोपिला सापकोटा पर्सा सुर्तनी, यशोदा सापकोटा शान्ति बजार, पम्पा सापकोटा भरतपुर 10, सरस्वती सापकोटा भनपा 10, सीताराम सापकोटा शान्ति बजार, कलावती सापकोटा पर्सा सुर्तनी, हिमलाल सापकोटा खैरेनी 10, दिल्लीराम सापकोटा, रमाकान्त सापकोटा, रामकान्त सापकोटा, गोपाल प्रसाद सापकोटा, अगन्त खिमलाल सापकोटा, तारापति सापकोटा, केदारनाथ सापकोटा, रवि प्रसाद सापकोटा, विष्णु प्रसाद सापकोटा, देवी सापकोटा, कमला पराजुली सापकोटा, टिकाराम सापकोटा, मोती सापकोटा, लाल सापकोटा, खिमलाल सापकोटा, लालमणि सापकोटा, रामप्रसाद प्लस जानकी सापकोटा, वासुदेव सापकोटा, नरहरि सापकोटा, दिल्लीराम सापकोटा, दिलकुमारी सापकोटा, हिरादेवी सापकोटा, पुण्यवती सापकोटा, दयाराम सापकोटा खैरेनी 6, रमाकान्त सापकोटा, अम्बिका प्रसाद सापकोटा, रामचन्द्र सापकोटा, डाक्टर दिलीप सापकोटा डडेलधुरा, रमेश कुमार सापकोटा अर्जुनधारा 10 झापा, रमादेवी सापकोटा भनपा 10, चितामाया सापकोटा, मोती सापकोटा भनपा 10, ढगेन्द्र राज सापकोटा गैडाकोट। यसरी हामीलाई 46 जनाले लगभग 3.5 लाखभन्दा बढी ज्योति हामीलाई दर्ता गराइसक्नु भएको छ आफ्ना पितृका नाममा प्रचलन गर्नका लागि। यसरी नै यो विद्या गराइदिनु हुनेछ र सहभागी गराइदिनु हुनेछ भनी आशा गर्दछौँ। समितिका संयोजक श्री राजेन्द्र प्रसाद सापकोटाज्यूले रु 1,51,000 बोलेर यसको श्री गणेश गरिएको थियो।
1,51,000 रुपियाँ यो महायज्ञको सफलताको र यो सापकोटा कल्याण केन्द्रले लिएको लक्ष्य प्राप्तिका लागि सहयोग पुगोस् भनेर उहाँले त्यो रकम उक्त गर्नुभएको छ।
जय जय
उहाँलाई उहाँका पितृहरूले आशीर्वाद सधैँ दिइरहनुहुनेछ, उहाँका परिवारमा शान्ति छाइराख्नेछ। त्यस्तै ज्ञानेन्द्र सापकोटा गैँडाकोटबाट रु 1 लाख रुपियाँ हामीलाई यो महायज्ञको सफलता र हामीले यो सापकोटा कल्याणले लिएको लक्ष्य प्राप्तिका लागि सहयोग स्वरूप 1 लाख रुपियाँ प्राप्त भएको छ। वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र स्टियरिङ कमिटीको यो यज्ञ सञ्चालनको स्टियरिङ कमिटीको संयोजक पनि हुनुहुन्छ श्री काशीराम सापकोटा गैँडाकोट। उहाँबाट रु 51,111 रुपियाँ सहयोग दिएर तपाईँ हाम्रो अगाडि हाम्रो बुवा हुनुहुन्छ, जो यसभन्दा अगाडि पनि सधैँ यहाँको कुनै पनि काममा यहाँ यो सापकोटा कल्याण केन्द्र नेपालको कुनै पनि सदस्यलाई यहाँ यो आश्रमसँग जानकार सदस्यलाई सोध्यो भने 3जना बुवाको नाम बढी आउँछ, 4जना बुवाको नाम बढी आउँछ। देवीलाल बुवा, जयभद्र बुवा, बलिभद्र बुवा। उहाँ बुवाहरूले तपाईँको आफ्नो घरको सम्पत्तिलाई संरक्षण गर्नका लागि भन्दा यो आश्रमको, यो भूमिको, यो कौडिन्य ऋषिको चाहिँ यो क्षेत्रको भुरी भुरी धन्यवाद र उहाँका पितृहरूले उहाँका समस्त परिवारहरूलाई सधैँ रक्षा गरिरहनुहुनेछ, आशीर्वाद प्रदान गरिरहनुहुनेछ, कृपा प्रदान गरिरहनुहुनेछ भन्ने हामी कामना गर्न चाहन्छौँ। र यसको औपचारिक सम्मान घोषणा सम्मान हामीले भोलिदेखि हामी सुरु गर्नेछौँ। यो मैले जानकारी पनि गराइसकेको छु। दानपेटी रसिद काट्ने ठाउँमा लगायत यसका कैयौँ दिन अगाडिदेखि उहाँ धेरै पुरानो यहाँको सहयोगी हो र अहिले त यो सापकोटा कल्याण केन्द्र नेपालको यो कार्यक्रममा उहाँले अहोरात्र अथक रूपमा बरु हामी केन्द्रीय समितिको मान्छेभन्दा पनि उहाँको काम धेरै बढी छ। जो नरेश्वर सापकोटा भरतपुर 8 निवासी क्षेत्रीय संयोजक पनि हुनुहुन्छ। उहाँ भरतपुर 7 नम्बर, 8 नम्बर र 9 नम्बरको क्षेत्रीय संयोजक पनि हुनुहुन्छ। उहाँले रु 11,111 रुपियाँ प्रदान गरेर एक एका रुद्रीको यहाँको लघु द्वितीय रूप भनिएको छ, यो रुद्रीमा म पनि त्यो रुद्रीको कर्ता हो है भनेर उहाँले रु 11,111 रुपियाँ प्रदान गर्नुभएको छ र उहाँ दिन रात खटिराख्नु भएको छ भन्ने कामना गर्न चाहन्छौँ। यति भन्दै यहाँ हामीले जुन जुन शीर्षकमा यो संस्थाको लक्ष्य प्राप्तिका लागि र यो महायज्ञको पूर्ण सफलताका लागि हामीले जे जे शीर्षकहरूमा दाताहरूलाई आह्वान गरेका छौँ, यसमा यहाँहरूले मनन गर्नुहुनेछ र अन्य हाम्रा बन्धुहरूलाई पनि जानकारी गराउनुहुनेछ। र यो दीप प्रज्वलन कार्यक्रम कमसेकम यो महायज्ञ सञ्चालन अवधिभर करोडपति यहाँ मान्यता छ र आज लगभग 4 लाखभन्दा बढी बत्ती आइसकेका छन्। अस्ति पूर्वाङ्ग भयो, खासै त्यस्तो उपस्थिति भएन। हिजो औपचारिक हाम्रो अन्य कार्यक्रमले गर्दा, विमोचनको कार्यक्रमले गर्दा यो कार्यक्रममा आकर्षण रहेन। आजबाट सुरु भएको छ। जुन तरिकाले आज बत्ती आएको छ, हामीलाई अपेक्षा आशा छ र हामी विश्वस्त पनि छौँ 1 करोड बत्ती हामीले लिएको उद्देश्यमा हामी पुग्न सफल हुनेछौँ। यसमा यहाँहरू सबैले सहयोग पुर्याइदिनुहुनेछ भन्ने आशा राख्दै।
भूयो भवानि यदि जन्मनि जन्मनि स्यां त्वत्पादपङ्कजलसन्मकरन्दभृङ्गी जन्मानि सन्तु मम देव शताधिकानि मायालमे विशतु चित्तमबोधयेतु। किञ्चित् क्षणार्धमपि ते चरणारविन्दं ज्ञापयतु मे हृदयमेष नमो नमस्ते। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। पुष्पाञ्जलिं समर्पयामः। पुराणपुरुषोत्तम भगवानको श्रीमद्भागवत।